नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। टोटल एउटा घर बन्ने जग्गा 30 लाख चलेको ठाउँमा कतिमा पाउनुहुन्छ? जम्मा 15 लाखमा, त्यो पनि 50% लोनको सुविधासहित कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको जग्गा टक्क हेर्न सक्नुहुन्छ, यस्तो खाले जग्गा रहेको छ है। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। ल हेर्नुहोस्, यो अगाडिसम्म बत्तीको पोल जहाँसम्म गाड्नु भएको छ त्यहाँसम्म छ। टक्क तपाईँले ड्रोन सुट पनि हेरिसक्नुभयो होइन। अब तपाईँलाई अगाडिसम्म लगेर जानेछु, बाटोको दृश्य सबै देखाउनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त। ल हेर्नुहोस् है त, यो साइडमा पनि अगाडिसम्म रहेको छ, बत्तीको पोल हेर्न सक्नुहुन्छ। यस्तो खाले सम्म एरियामा रहेको छ भने अमृत चोक अगाडि मेन रुटको गाडी चल्ने बस पार्क पनि नजिकै भयो। तपाईँले बाटो मजाको यो 20 फुटे ग्राभल पाउन सक्नुहुन्छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो एरियामा। जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा, यस्तो राम्रो जग्गा रहेको छ। तपाईँले एकदमै सस्तो रेटमा पाउनुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त यो जग्गाको बारेमा। आहा, अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा चितवन भरतपुर महानगरपालिका वडा नम्बर 25 को अमृत चोक, अमृत चोकभन्दा जम्मा 100 मिटर अगाडिपट्टि रहेको 30 कट्ठामा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 10 धुरदेखि 1 कट्ठासम्मका टुक्राहरू पाउनुहुन्छ। टक्क 20 फुटे ग्राभल बाटो, बत्तीको पोल, वरिपरि गाउँ समाज बस्तीहरू बसिसक्यो। अमृत चोक भनिसकेपछि सबै सुविधा, वडा कार्यालय, पुलिस चौकी, ब्याङ्क, फाइनेन्स, सहकारी सबैको सुविधा पाउनुहुन्छ। रुटको गाडी चल्ने अमृत चोक त भइ नै हाल्यो। यस्तो राम्रो लोकेसनमा तपाईँहरूले 30 लाख चलेको ठाउँमा 50% अफ, जम्मा 15 लाखमा 10 धुरको घडेरी आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।